मतपत्रबाट ज्वाला नाम हटाइएको भन्दै ज्वाला संग्रौलाको आपत्ति, षड्यन्त्र भएको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्य पदका लागि प्रतिस्पर्धामा रहेकी नेत्री ज्वाला संग्रौलाले मतपत्रमा आफ्नो परिचित नाम हटाएको भन्दै आपत्ति जनाएकी छन्। उनले आफू विरुद्ध षड्यन्त्र गरिएको आरोप समेत लगाएकी छन्। संग्रौलाको वास्तविक नाम टीका संग्रौला हो। उनी पार्टीभित्र तथा बाहिर ज्वाला नामबाट बढी परिचित छिन्। उनले उम्मेदवारी दर्ताका क्रममा टीका संग्रौला ज्वाला लेखेकी थिइन्, तर मतदाताका लागि तयार पारिएको मतपत्रमा भने टीका संग्रौला मात्रै उल्लेख भएपछि आफूलाई चिन्ने मतदातालाई अन्यल भएको उनको भनाइ छ। उनले भनिन्, मलाई सबैले ज्वाला भनेर चिन्नुहुन्छ। मतपत्रमा ज्वाला नाम नदेखिएपछि धेरै प्रतिनिधिले मलाई मत नदिएको बताउनुभयो। पछि आफै मतदान गर्न जाँदा पनि टीका संग्रौला मात्रै लेखिएको पाए। यो नामबाट धेरैले मलाई चिन्नुहुन्न। ज्वालाले यस विषयमा पार्टीको निर्वाचन आयोगमा मौखिक गुनासो राखेकी थिइन्। आयोगका पदाधिकारीले मतपत्रमा उपनाम प्रयोग गर्न नमिल्ने जवाब दिएको उनको भनाइ छ। तर अन्य केही उम्मेद्वारको परिचित नाम समेत मतपत्रमा राखिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेकी छन्। पार्टी नेतृत्वसँग कुरा गर्दा निर्वाचन परिणामपछि छलफल गर्ने जवाफ पाएको बताउँदै उनले चुनावको हारजित भन्दा पनि पार्टीभित्रै भएको घटनाले आफू दुखी भएको बताएकी छन्।